तम लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
सुन्न्या मान्सका कानमाइ डाको रन्काइदे ढोकाभीट। सुन्न्या मान्सका कानमाइ डाको रन्काइदे ढोकाभीट। पुराना दिनका फाग सगुन ढुस्का घन्काइदे ढोकाभीट। हमारा समाजमा पैल्ली बठे जडो हालिबर बस्याका, हमारा समाजमा पैल्ली बठे जडो हालिबर बस्याका कुरीतिनलाई आगो भई दनदन दन्काइदे ढोकाभीट। पुराना दिनका फाग सगुन ढुस्का घन्काइदे ढोकाभीट। सुन्न्या मान्सका कानमाइ डाको रन्काइदे ढोकाभीट। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे रेडियो सेट खोलिबर बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आज लै सब्बैजना धेक्या ढोकाभीट सुन्नाकी लेखा ऐत्रै बठे कोइ पट्कानमा चौपाड हालिबर बसिरहेछौ, सगडखाइ आगो ताप्दा छौ, कोइ गुदडामणि लुकिबर रेडियो सिरानामा राखिबर ढोकाभीट सुन्ना छौ, कोइ कोइ संगी खानाइ पकुन्ना छौ धेक्या चुलाखाइ रेडियो राखिबर रोस्याका डिल्कनामा, कोइ धेक्या इलमारीमा रेडियो राखिबर मजासित ढोकाभीट आइग्यो भणिबर धेक्या सब्बैजना खुसी लै भइग्या, सब्बै रेडियो सुन्ना छौ ये बेला। अब कोइ कोइ संगी मोबाइलमा झुणो लाइबर धेक्या बाहिरतिर ठण्ड छ, काँ तै सगडमा आगो ताप्दे, भितर खाइ ट्याक्क कनाइ गुदडा भितर लुकिबर मजासित कानमा झुणो लाइबर ढोकाभीट सुन्नामा लै छौ। जो जाँ छौ, जसा अवस्थामा छौ, आज लै हमलाई सुणबर साथ दिया भन्न चाहनौ। भौती मिठा मिठा गजल मुक्तक छन् आज। बुधबारकी बसाइ भणन्ज्या सब्बैलाई लागन्छ धेक्या, आज त गजल मुक्तक आइझिन्यान भणिबर युवा पुस्ता त फुरफुराना होइरन्छौ, क्याकि सब्बैको चित्त बुझिन्छ। ढोकाभीटका माध्यमबठे दिनभर लागेकी थकाइ लै मेटिन्या, केन केन सन्देश लै पाइन्या, सुन्नाकी लेखा भौती आनन्द हुन्या कार्यक्रम ढोकाभीट आज लै आइग्यो। सब्बैका रेडियोमा घन्किन्ना छ, सब्बैका मोबाइल सेटमा घन्किन्ना छ। देश विदेश भएका संगी अनलाइनका माध्यमबठे धेक्या इन्टरनेटमा अहिले तम हमलाई सुणबर साथ दिन्ना छौ। ढोकाभीटकी आजकी बसाइ मैले तमुनलाई भणाले गजल मुक्तक वाचन गद्दे बसाइ हो। तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भने तम 9869831313 का बाटा ढोकाभीटमा सहभागिता जनाइबर आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। तमलाई निक्केरी कनाइ गजलका बारेमा थाहा छ, निका गजल मुक्तक लेखन्छौ भने मात्रै सहभागिता जनाइदिया। शेर रदिफ काफियाको विशेष प्रयोग गर्दिया। शब्द मिलौन्या बेला धेक्या निक्केरी कनाइ मिलौन सक्यो भने तन रचना सुन्नामा भौती आनन्द हुन्छ। कार्यक्रमको नियम त छनोइ छ, तैपाछा गजल मुक्तकको नियम लै छ। नियममा रहिबर मात्रै तमुनले रचना लेखबर पठाउन पड्डे लै हुन्छ, सुणुन पड्डे लै हुन्छ। अब तमलाई झिक्कै भन्न के नाइथि धेक्या सब्बैले थाहा पाइरहेछौ, कै किसिमका गजल वाचन गद्या, कै किसिमका मुक्तक वाचन गद्या। मैले भनिसक्या पाछा तमुनले कार्यक्रमको नियमलाई बुझिबर मात्रै सहभागिता जनाउने हो भन्ने आशा विश्वास मैले लिइराख्यौँ। अब ब्यालो नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दार उगाडाल्लौं। ढोकाभीटले इसै मंसिर 17 गतेका दिन 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमाइ ढोकाभीटका लडेला संगीनले पठाएका शुभकामना सन्देशबठे।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ। भानदेव भट्ट, पाटन नगरपालिका 6, मैतड, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9, किसार, बैतडी।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2, गाजरी, खुदाईनगर, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ।
सञ्चारकर्मी केशव महरा, सिगास गाउँपालिका 1, बचकोट, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2, सिलंगा, बैतडी।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ। सेवक मित्र संस्थाले चलौन्नार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मनराल, अमरगढी नगरपालिका 5, तुफान डाँडा, डडेलधुरा।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मोतीनगर, रौटी, बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट, मोबाइल 9863090060।
भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदायाको रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमाइ ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय पाटन नगरपालिका 9 काक्स्यालीकी मौजौ, बैतडी। श्रोता संगी, आजकी लेखालै कार्यक्रम ढोकाभीटका दार उगाड्या भौती मिठा शुभकामना सन्देशबठे आब ब्यालो नगरीबर तमरा चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँबठे महेश बडुजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा यै गजललाई मुइ रामबहादुर दानीका देउडा भाकामा गौन्या प्रयास गद्दौ।
जी जागिरौ चाला, जी जागिरौ यो संस्कृति, जी जागिरौ चाला। जी जागिरौ चाला, जी जागिरौ यो संस्कृति, जी जागिरौ चाला। हजारी फूलमाला हातैमा ओइलाई हो बैना, हजारी फूलमाला। कर्मले दिएन गोराखेल दशैं टीका, कर्मले दिएन। कर्मले दिएन गोराखेल दशैं टीका, कर्मले दिएन। रिताइरया गाला, रितोइ रयो यो निधार, रिताइरया गाला। हजारी फूलमाला हातैमा ओइलाई हो बैना, हजारी फूलमाला। छुटी जनम थात त्यार छुट्या तिबार छुट्या, छुटी जनम थात। छुटी जनम थात त्यार छुट्या तिबार छुट्या, छुटी जनम थात। धन्न कर्मशाला परदेशै जिन्दगी बाइगई, धन्न कर्मशाला। हजारी फूलमाला हातैमा ओइलाई हो बैना, हजारी फूलमाला। सुख शान्ति भयाले यो कोरोना सकियाले, सुख शान्ति भयाले। सुख शान्ति भयाले यो कोरोना सकियाले, सुख शान्ति भयाले। लौला अर्का पाला सम्झी जन रोयै दिदी, लौला अर्का पाला। हजारी फूलमाला हातैमा ओइलाई हो बैना, हजारी फूलमाला। पराई भूमि बासो धन बैरी गलाको पासो, पराई भूमि बासो। पराई भूमि बासो धन बैरी गलाको पासो, पराई भूमि बासो। छुट्या लाला बाला घर छुट्यो घरिना छुटी, छुट्या लाला बाला। हजारी फूलमाला हातैमा ओइलाई हो बैना, हजारी फूलमाला। जी जागिरौ चाला, जी जागिरौ यो संस्कृति, जी जागिरौ चाला। हजारी फूलमाला हातैमा ओइलाई हो बैना, हजारी फूलमाला। महेश बडुजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा डेउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठौनाइ रया भन्न चाहनौ। आफ्ना घरदेशमा रहेका दिदीबहिनीलाई उनले सम्झिराइथ्यो धेक्या, एक परदेशीको पीडा, परदेशी भाइको पीडाका माध्यमबठे सम्झिराइथ्यो उनले। आजभोल घरदेश भयालै भौती मार्मिक शब्द थ्या। यी गजललाई हमले अगाडिका हप्ता वाचन गद्दु पड्डे थ्यो, तबलै समय अभाव भया हुनाले समयमा प्रसारण गद्द नाइ सक्या, तैकी लेखा क्षमा चाहनौ। बैतडी मेलौली नगरपालिका 2 दुर्गास्थान स्याडी पुजारा गाउँका संगी महेश बडुजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गरिहाल्लौ। यो चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बचपानी बठे जानकी बोहराजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। उन त कसैका मायामा फस्या जसा छन्, उन त कसैका मायामा फस्या जसा छन्, तबै त आजसम्म परदेश बस्या जसा छन्। इति निकी मौ कपिलाको मतलबै नराखी, कठै लाडी, इति निकी मौ कपिलाको मतलबै नराखी, बुद्धि हराई चानीमा छार घस्या जसा छन्, तबै त आजसम्म परदेश बस्या जसा छन्। उन त कसैका मायामा फस्या जसा छन्। जानकी बोहराजीलाई लै भौती भौती धन्यवाद दिया, ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। बैतडी सुर्नया गाउँपालिका 7 घर भई हाल बचपानी बस्या हमारा संगी जानकी बोहराजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 1 लदौली गैराबठे दुर्गेश भट्टराई डिएसजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। फेर्या हो कि मनमुटु उसोइ हो जाली अच्याल। फेर्या हो कि मनमुटु उसोइ हो जाली अच्याल, सम्झना छब नाइ बिसर्या हो काली अच्याल। भौती भयो टाढा भयालै छुट्या पछा दुई मुटु। भौती भयो टाढा भयालै छुट्या पछा दुई मुटु। गर्या हो कि ब्या आजि छ सिन्दुर खाली अच्याल। सम्झना छब नाइ बिसर्या हो काली अच्याल। सबैको कुरा मान्नु पड्ड्या रैछ दुई दिनका जीवनमाइ। सबैको कुरा मान्नु पड्ड्या रैछ दुई दिनका जीवनमाइ। छब नाइ खल्टिनो मोबाइलो फड्को थोलमुणी लाली अच्याल। सम्झना छब नाइ बिसर्या हो काली अच्याल। याँ त भौती सम्झना छ यै मनमा आजिलै। याँ त भौती सम्झना छ यै मनमा आजिलै। निको गट्टो कसो छ तातोलाई यै पाली अच्याल। सम्झना छब नाइ बिसर्या हो काली अच्याल। भौती फरक भया हो कि सफलता लै पाया पछा। भौती फरक भया हो कि सफलता लै पाया पछा। गर्छ्यौ नाइ घाँस दाउरा उकाली ओराली अच्याल। सम्झना छब नाइ बिसर्या हो काली अच्याल। कमै पाइनान तो जसा मान्स जि भण्यालै मान्या। कमै पाइनान तो जसा मान्स जि भण्यालै मान्या। फूलै हो कि भया हो फूलको माली अच्याल। सम्झना छब नाइ बिसर्या हो काली अच्याल। फेर्या हो कि मनमुटु उसोइ हो जाली अच्याल। सम्झना छब नाइ बिसर्या हो काली अच्याल। दुर्गेश भट्टराई डिएसजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठौनाइ रया भन्न चाहनौ। तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या तम ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ। 9869831313 का बाटा, यी बाटा आया भण्या तमले आफ्नाइ डाकामा गजल मुक्तक वाचन गद्द सक्द्यौ। डोट्याली भाषाका गजल लेख्दाकी लेखा विशेष गरिबर धेक्या शेर, रदिफ, काफियाको प्रयोग जान्नै पड्ड्या हुन्छ। जबसम्म तमले शेरका बारेमा नाइ जान्ना, रदिफका बारेमा नाइ जान्ना, काफियाका बारेमा नाइ जान्ना, तबसम्म त्यो गजल नाइ हुनो। तबै नियममा रैबर आइदिया भन्न चाहनौ सब्बै संगीलाई। ऐल पछिल्ला दिनमा ढोकाभीट कार्यक्रम सुणिसक्यापछा भौत जसा नयाँ नयाँ सर्जक जन्मिन्नार्यान, नयाँ नयाँ अभ्यास हुन्नार्यान, गजल भितर लै धेक्या समाज परिवर्तनका आवाज ऐल सुणिन्नार्यान। विभिन्न किसिमका गजल छन्, एकै नासा नाइथी। गजल ऐल स्वतन्त्र विधा भण्यालै हुन्छ, क्याकि गजलमा जै किसिमका लै गजल लेख्द सकिन्या ऐलको अवस्था छ। कसै समयमा आफ्ना जीवन संगिनी अथवा आफ्नी प्रेमिकाका बारेमा बखाण गद्दे विधा अथवा उनरा बारेमा लेखिने विधा भणिबर लै गजललाई पछ्याणन्थ्या। ऐल तसो नाइथी, देशमा घट्टारेका घटनाक्रमलाई लेख्द सकियो गजलमा, माया प्रेमकी कुरडी उठुन सकियो, जै किसिमका लै तमले गजल लेख्द सकन्छौ। गजलको अर्को तत्व हो बहर। बहरका बारेमा लै भौत जसालाई थाहा छ। बहर भणन्ज्या हमले कि रैछ, कसो रैछ भणिबर सोच्च सक्कौं। बहर भण्याको गजलको लय हो। जैलाई लोकगीतमा लय भन्नान, देउडाका भाकामा ढल्लै भन्नान, भाका भन्नान, आधुनिक गीतका सवालमा भन्ने हो भने संगीत भन्नान। तसैलाई हम गजलका भाषामा बहर भन्नु। बहरमा मजासित तमरा गजललाई गौला, कै किसिमले गौन्या, कसा बहरमा गौन्या, अथवा तमले छन्दमा लेखिराइछौ भने कै छन्दमा गजललाई गौनु प्रष्ट लेखिदिया। मजासित तमरा गजललाई कार्यक्रम ढोकाभीटमा गौन्या प्रयास गर्ला। अहिले विशेष गरिबर बुढा सयाना मान्सबठे सब्बैले रुचाएको, युवा पुस्ताले रुचाएको, नाना गेदामेदा सब्बैलाई धेक्या मन पड्डे विधामा अहिले लोकलय, विशेष गरिबर हमरो यो देउडा लय, देउडा लयका गजल भौती मन पडाउन्नार्यान। आजि एक चिट्ठी वाचन गद्दौ, तैपाछा याँबठे एक गीत सुणुन्या बेला लै हुन्ना, गीत सुणुन्या बेला भन्नाले हम शुभकामना सन्देश बजौँला धेक्या, आजभोल हमले शुभकामना सन्देश बजौन्नार्यौं। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरबठे नन्दा भट्टजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरा यै गजललाई मुइ टेकराज अवस्थीका देउडा भाकामा गौन्या प्रयास गद्दौ। बजाई हातले ताली, बजाई हातले ताली, शुभकामना दिया मुइले। बजाई हातले ताली, बजाई हातले ताली, शुभकामना दिया मुइले। लाख बत्ती बाली, लाख बत्ती बाली, जन्मोत्सवका उपलक्ष्यमा। निकाको समर्थन, निकाको समर्थन, गट्टा कुरा फालिदिनु। निकाको समर्थन, निकाको समर्थन, गट्टा कुरा फालिदिनु। कुसंस्कार ढाली, कुसंस्कार ढाली, सभ्यताको बिउ बोइदिनु। लाख बत्ती बाली, लाख बत्ती बाली, जन्मोत्सवका उपलक्ष्यमा। अभियान हमरो, अभियान हमरो, भाषा रे संस्कृति बचाऊ। अभियान हमरो, अभियान हमरो, भाषा रे संस्कृति बचाऊ। सप्या कदम चाली, सप्या कदम चाली, बिप्या बट्टा बाड हाल्ला। लाख बत्ती बाली, लाख बत्ती बाली, जन्मोत्सवका उपलक्ष्यमा। फलिझौ फुलिझौ, फलिझौ फुलिझौ, उन्नति प्रगति होइझौ। फलिझौ फुलिझौ, फलिझौ फुलिझौ, उन्नति प्रगति होइझौ।
तेरी फुलकी डाली, तेरी फुलकी डाली, गोडमेल गद्या सर्जक छन्। लाख बत्ती बाली, लाख बत्ती बाली, जन्मोत्सवका उपलक्ष्यमा। इसा जन्मदिन, इसा जन्मदिन, आजि लै मनौनाइ रौला। इसा जन्मदिन, इसा जन्मदिन, आजि लै मनौनाइ रौला। सातै जुनी पाली, सातै जुनी पाली, लाख वर्ष जी जागिरौ। बजाई हातले ताली, बजाई हातले ताली, शुभकामना दिया मुइले। लाख बत्ती बाली, लाख बत्ती बाली, जन्मोत्सवका उपलक्ष्यमा। नन्दा भट्टजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा देउडा लयमा खुबै मिठो गजल लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 2 सलेना रामपुरका संगी नन्दा भट्टजीका ये गजल पाछा ढोकाभीटले इसै मंसिर 17 गतेका दिन 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमा ढोकाभीटका लडेला संगीनले पठाएका शुभकामना सन्देश सुण। संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ। भानदेव भट्ट, पाटन नगरपालिका 6, मैतड, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। दिपेन्द्र भण्डारी, पाटन नगरपालिका 9, किसार, बैतडी।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ। मसक बाजा वादक स्थानीय कलाकार घनश्याम भुल, सिगास गाउँपालिका 2, गाजरी, खुदाईनगर, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ।
सञ्चारकर्मी केशव महरा, सिगास गाउँपालिका 1, बचकोट, बैतडी।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। कार्यपालिका सदस्य लालुराम विक, पाटन नगरपालिका 2, सिलंगा, बैतडी।
संस्कृतिलाई बचौनाकी न्युति रे भाषा कला साहित्यको विकास गद्दाकी लेखा बनाइया लोकप्रिय रेडियो कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या हुनाले भाषा संस्कृतिकी उभ्यान्त गद्दाकी कम्मर कसिबर लागिरहेका ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनौ।
सेवक मित्र संस्थाले चलौन्नार्या जीवन रक्षा कार्यक्रमका संयोजक राज मनराल, अमरगढी नगरपालिका 5, तुफान डाँडा, डडेलधुरा।
रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबरी 4 वर्षमा खुट्टा टेक्कार्या अवसरमा ढोकाभीटकी पुरी मौजौमा शुभकामना व्यक्त गद्द चाहनौ। नेपाल इन्भेस्टमेन्ट बैंकको शाखारहित बैंकिङ सेवा केन्द्र, सुर्नया गाउँपालिका 6, मोतीनगर, रौटी, बैतडीका सञ्चालक राजेन्द्र प्रसाद भट्ट, मोबाइल 9863090060।
भाषा संसारकी सिक्दु रे आफ्नी भाषा नबिसद्दु भन्ने मान्यतासितै उदायाको रेडियो सेभेन स्टारको लोकप्रिय कार्यक्रम ढोकाभीटले इसै मंसिर 17 गतेका दिनबठे 3 वर्ष पूरा गरिबर 4 वर्षमा खुट्टा टेक्कार्या उपलक्ष्यमाइ ढोकाभीटका सब्बै अगौत्यानलाई शुभकामना व्यक्त गद्द चाहनु। प्रधानाध्यापक केशवराज भट्ट, विद्यालय व्यवस्थापन समिति अध्यक्ष कालुसिंह भाट रे श्री जनप्रिय आधारभूत विद्यालय, पाटन नगरपालिका 9, काक्स्यालीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी स्याबिस्या पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमारा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं। बाँकी संगीका चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा नन्दा भट्ट भतिजीका गजलो जवाफ गजलका माध्यमबठे फर्काइराइछ। उनरा यै गजललाई मुइ महेश कुमार औजीका देउडा भाकामा गाउन्या प्रयास गद्दौ। आगो ताप्या भौतै हुनान अर्खा घर पोलिया। आगो ताप्या भौतै हुनान अर्खा घर पोलिया। बैरीपन थोल बजौना घरबारी डोलिया। दुयै मिली धुना डर्याउ जुठा भाँडा कुणा। दुयै मिली धुना डर्याउ जुठा भाँडा कुणा। बदी हुन्छे आफ्नाइ घरकी कुरडी खोलिया। बैरीपन थोल बजौना घरबारी डोलिया। अर्खाले हो पानी हुनो एक्ले आगो भया। अर्खाले हो पानी हुनो एक्ले आगो भया। ज्वाइँ मुल्यालै कल्क्याय दोगटो नबोलिया। बैरीपन थोल बजौना घरबारी डोलिया। नर्कको लै स्वर्ग हुन्छ घरिनाका हातले। नर्कको लै स्वर्ग हुन्छ घरिनाका हातले। दवाई लै जहर हुन्छ निकेर नघोलिया। बैरीपन थोल बजौना घरबारी डोलिया। ढुवो लै पगली जान्छ पुतारका प्यारले। ढुवो लै पगली जान्छ पुतारका प्यारले। ज्वाइँ ज्वाइँ मुर्कट्या सपड झानो मायाले झोलिया, बैरीपन थोल बजौना घरबारी डोलिया। आगो ताप्या भौतै हुनान अर्खा घर पोलिया, बैरीपन थोल बजौना घरबारी डोलिया। प्रकाश पैतोलाजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा डेउडा लयमा नन्दा भट्ट भतिजीका गजलो जवाफ गजलका माध्यमबठे फर्काइदियो। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका गजल पाछा आजकी लेखा छाड्डीबारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाडबठे उमापति भट्ट मुस्कानजीले पठाया हो। उनले लै ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। उनरो मुक्तक लै सुण। इसी चिफली कुरडले त देश चल्या नाइ हो। इसी चिफली कुरडले त देश चल्या नाइ हो। तिलको पहाड बनाइबर भ्रष्टाचार ढल्या नाइ हो। छानी छानीबर सोझो रुख काट्या चलन पुरानोइ हो। छानी छानीबर सोझो रुख काट्या चलन पुरानोइ हो। इसी गराइले त रुखो पात लै हल्या नाइ हो। तिलको पहाड बनाइबर भ्रष्टाचार ढल्या नाइ हो। इसी चिफली कुरडले त देश चल्या नाइ हो। उमापति भट्ट मुस्कानजीलाई लै भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाडका संगी उमापति भट्ट मुस्कानजीका मुक्तक पाछा आब ढोकाभीटको समय लै लगभग लगभग धेक्या सकिन्या तर्खरमा छ भन्नु पडन्छ। पाणमा बसिबर डम्बरजी गमगमाना होइर्यान, पल्ला खण्डबठे हात हलौन्नार्यान, समय थोक्काइ छ, झन पड्ग्यो भणिबर धेक्या इसारा गद्द पसिग्या। अब सदानकी जस्या छाड्डीबार एक गजलको ओइरो याँबठे मुइलै हाल्लौ, तैपाछा तमबठे छुट्टीबर झौलो। लोप हुन्नारी भाषा संस्कृतिलाई जगौन्ना छ ढोकाभीटले। लोप हुन्नारी भाषा संस्कृतिलाई जगौन्ना छ ढोकाभीटले, सब्बैका हिय हियमाइ बाडुली लगौन्ना छ ढोकाभीटले। हमरा गाउँ समाजमा फैलिएका तमाम तमाम विकृतिलाई, हमरा गाउँ समाजमा फैलिएका तमाम तमाम विकृतिलाई जडो उखेली दूर दूर भगौन्ना छ ढोकाभीटले, सब्बैका हिय हियमाइ बाडुली लगौन्ना छ ढोकाभीटले। सुदूरपश्चिम प्रदेशकी मौतारी भाषाका लडेलानलाई, सुदूरपश्चिम प्रदेशकी मौतारी भाषाका लडेलानलाई मिठी मिठी कोसेली धेकाई डगौन्ना छ ढोकाभीटले, सब्बैका हिय हियमाइ बाडुली लगौन्ना छ ढोकाभीटले। अच्याल अच्याल हमरा समाजमा बड्ड लार्यो कुसंस्कार धेकी। अच्याल अच्याल हमरा समाजमा बड्ड लार्यो कुसंस्कार धेकी, आखाइ निहै औँसका धारा बगौन्ना छ ढोकाभीटले, सब्बैका हिय हियमाइ बाडुली लगौन्ना छ ढोकाभीटले। कलमबठे समाज बदेल्ल खोज्जारेका अगौत्यानलाई, कलमबठे समाज बदेल्ल खोज्जारेका अगौत्यानलाई हौसला दिबरे आफ्ना दैलामा मगौन्ना छ ढोकाभीटले। सब्बैका हिय हियमाइ बाडुली लगौन्ना छ ढोकाभीटले। लोप हुन्नारी भाषा संस्कृतिलाई जगौन्ना छ ढोकाभीटले। सब्बैका हिय हियमाइ बाडुली लगौन्ना छ ढोकाभीटले। लौ पै श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइलै तमबठे छुट्टीबर झन पड्डे बेला भइयो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे निका निका डोट्याली भाषाका गजल मुक्तक लेखी पठाया, तम सब्बै संगीलाई हृदयका कुनाबठे डोकाका डोका, पुलाका पुला, सुप्पाका सुप्पा धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो। पाणामा बसिबर धेक्या पल्ला खण्डबठे हाँसान हँसौनान, इसारा गरिराख्खान, ठानठुसका बर्ता गद्दान धेक्या पल्ला खण्डका हमरा डम्बरजी, डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिया, खुरदुर गरिदियो, इज्यासम्म धेक्या तमरा घर घरसम्म तमरा रेडियो सेटमा मेरा डाकालाई पुर्याइदियो। जानजानी बार गायक लक्ष्मीराम विशी रे विमला कँडेलले गाएको भौती मिठो छलिया गीत ए हिमा तेरो बिहेमा तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनलाई निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पै नमस्कार।
एहिमा तेरो बिहेमा, एहिमा तेरो बिहेमा, एहिमा तेरो बिहेमा, सरबरेती छमा छम छम नचन्ना, सरबरेती छमा छम छम नचन्ना, तै जाली पराइकी डोली, तै जाली पराइकी डोली। मेरा आँखा आँसु बगन्ना, मेरा आँखा आँसु बगन्ना, मेरा आँखा आँसु बगन्ना। यही माको रंगी ब्यामा नाच बसन्ती भाँच कमर। यही माको रंगी ब्यामा नाच बसन्ती भाँच कमर। बिछोडको पीडा बोकी बाँच्नु पर्यो सारा उमर। बिछोडको पीडा बोकी बाँच्नु पर्यो सारा उमर। बाँच्नु पर्यो सारा उमर। आधा चाल फाटी गयो बिछौना दरीको। आधा चाल फाटी गयो बिछौना दरी।
यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ।
साथमा पितृ शरणमे एन्ड भट्ट ब्रदर्स किराना पसल, ठाटा बजार, बैतडी, प्रोप्राइटर पदमराज भट्ट, सन्स राजेन्द्र प्रसाद भट्ट, मोबाइल 9749555084 र 9848801723। दैनिक उपभोग्य सामान घिउ महको खरिद बिक्री, प्लास्टिकका भाँडा बर्तन, मौसमी तथा बेमौसमी तरकारी र आरामदायी यात्राका लागि से 1 ज 219 नम्बरको गाडीको व्यवस्था छ।
चालक लाल बहादुर साउद, मोबाइल 9848983421।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।